अनि हाम्रो वर्तमान हाम्रो लोकसभा सांसद इन्द्रहाङ सुब्बाले प्रत्येक उहाँको है पार्लियामेन्ट्री सेसनमा उहाँले प्रत्येक सेसनमा उहाँले आफ्नो आवाज आफ्नो कुरा उठाउनुहुन्छ, लिम्बू र तामाङको सिटलाई है दिनुपर्छ, झट्टै मान्यता दिनुपर्छ भने। तर पूर्व सरकारको टाइममा जति बेला लिम्बू र तामाङले ट्राइबल बन्दै थियो 2002मा, त्यति बेला पार्लियामेन्ट विन्टर सेसनमा 3 ताको एमपी चाहिँ सेसन नै एटेन्ड गरेन। जुन दिन चाहिँ लिम्बू र तामाङ ट्राइबल बन्ने विधेयक आउँदै थियो पार्लियामेन्टमा, त्यति बेला को एमपी थियो म भन्दिनँ है, त्यति बेलाको सरकारको एमपी चाहिँ तपाईँको पार्लियामेन्ट नै एटेन्ड गरेन भनेपछि कतिसम्म चाहिँ सेबोटेज गर्नुको लागि ट्राई गरेको थियो। तर अरू राज्यको एमपीहरूले सपोर्ट गरेर, अरू ठाउँको एमपीहरूले सपोर्ट गरेर त्यति बेला 2002मा पार्लियामेन्टमा पास भयो। अनि नोटिफिकेसन 2003मा निस्केको हो। र हामी चाहिँ पुरा सरकार बनेदेखि नै हामी बारम्बार प्रधानमन्त्री महोदयलाई अनि गृहमन्त्री महोदयलाई पुरा बारम्बार उठाएको छौँ। भनेदेखि हामी जुन प्रकारले अब हामी फेरि एकपल्ट हाम्रो टोलीलाई लिएर, लिम्बू तामाङको टोली लिएर फेरि पनि माननीय प्रधानमन्त्री गृहमन्त्री हामी जान्छौँ अनि हामी सिक्किम एसेम्ब्लीमा पास गरेर लानु पर्यो भने हामी लान्छौँ। जसरी हामीले हिजो अस्ति भर्खरै 12 समुदाय छुटेका 12 समुदायलाई हामीले ट्राइबलको स्ट्याटस दिनुपर्छ भन्ने मुद्दामा अनि इन्क्लुड गर्नुपर्छ भन्ने मुद्दामा हामीले कमिटी बनाएको थियो। सिक्किम राज्य स्तरीय उच्च स्तरीय समितिको रिपोर्ट हामीले हिजो अस्ति पास गर्यौं, गभर्मेन्ट रिजोल्युसन ल्याएर पास गर्यौं। त्यसरी नै लिम्बू र तामाङको सिटको मुद्दालाई पनि हामी यहाँ विधानसभामा पास गरेर हामी लान्छौँ, केन्द्र सरकारमा लान्छौँ। र तपाईँ विश्वस्त रहनुहोला, हामी हर हालतमा पनि हामी लिम्बू र तामाङको संवैधानिक अधिकार सिट हामी दिलाउँछौँ पक्का। यो एसकेएम पार्टीको हाम्रो है तपाईँको आश्वासन मात्र होइन, यो हाम्रो किटान हो। तपाईँलाई हामी विश्वास दिलाउन चाहन्छु। अनि यो ट्राइबल, तर ट्राइबल भयो, सिट पनि पाए, ट्राइबल भए हामी लिम्बू पनि भयो, तामाङ पनि भयो, अनि भोलि सिट पनि पाउला, तर आफ्नो जातिको उत्थानको लागि चाहिँ हामीले ट्राइबल भएर सिट पाएर मात्र हुँदैन, तर हाम्रो पनि कोसिस हुनुपर्छ हाम्रो जातीय उत्थानको लागि, जातीय संरक्षणको लागि, वेशभूषाको लागि, संस्कृतिको लागि चाहिँ हाम्रो पनि कोसिस हुनुपर्छ, बुद्धिजीवीहरूको पनि कोसिस हुनुपर्छ। यो कुरा चाहिँ तपाईँ सबैजनाले बुझ्नुपर्छ। र हामी पुरा टिम लिएर म फेरि मिटिङ गरेर पुरा गरेर अब हामी पुरा कोसिस गर्छौँ, किनभने हामी पुरा पुरा मनभित्रबाट नै यो लिम्बू र तामाङलाई सिट दिलाउनुपर्छ भन्ने। अनि सिक्किममा कुनै पनि समुदायले लिम्बू र तामाङले सिट पाउँदा कसैले पनि अपोज गर्दैन, किनभने सिक्किममा सबै समुदायहरू नङ मासु झैँ मिलेर बसेका छौँ। जसरी हिजो अस्ति 12 जाति, 12 छुटेका 12 जातिहरूको जो चाहिँ रिपोर्टलाई है प्रस्तावको रूपमा पारित गर्दाखेरि प्रस्ताव राख्नुभएको थियो हाम्रो सान्डुप लेप्चाज्यूले, उहाँ बिएलभित्रबाट पढ्यो अनि त्यसको प्रस्तावको समर्थन गर्नुभएको थियो हाम्रो भीमहाङ सुब्बाज्यूले, लिम्बू तामाङ पक्षबाट उहाँले गर्नुभएको थियो भने हाम्रो सदनमा है हाम्रो विधानसभामा धेरैजना आफ्नो हाम्रो माननीय मन्त्रीगणहरूले अनि माननीय विधायकहरूले पनि आफ्नो आफ्नो कुरा राखे। या कसैको पनि लिम्बू तामाङले सिट पाउँदा, 12 जातिको ट्राइबल पाउँदा कसैको पनि अब्जेक्सन छैन, किनभने हामी सबैजना ट्राइबल भयौँ अनि सबैजनाले सिट पायो भने सिक्किम भोलि ट्राइबल स्टेट हुन्छ।